यो मैले तपाईलाई देखाइरहेको दृश्य धादिङको गलौदीमा सञ्चालित तेस्रो रैथाने खाना तथा कृषि व्यापार महोत्सवको स्टलमा रहेको कृषि उपजहरूको स्टल हो। यहाँ तपाईले देखिरहनु भएको छ केही धान, बन्दाकोपी, लसुन, खुर्सानी र मकैको बोट छ। यो महोत्सवका लागि प्रदर्शनीमा राखिएका कृषि उपजहरू हुन्। जिल्ला होटल सङ्घ धादिङको आयोजनामा भएको यो महोत्सवको संरक्षक गजुरी गाउँपालिका हो। महोत्सव स्थलभित्र पक्कै पनि धादिङका विभिन्न जाति समुदायका खानाका परिकार र जिल्लाको कृषि उत्पादनको बजारीकरणमा टेवा पुग्ने व्यवस्था गरिएको हुनुपर्छ भन्ने लाग्नु स्वाभाविक हो। तर महोत्सव स्थलमा न त कृषि उपज छन् न त खानाका परिकार नै।
हाम्रा रैथाने चिजहरूलाई प्रोत्साहन गर्नु पर्थ्यो र प्रोत्साहन गर्नको लागि नै यो मेला हो भन्ने मलाई लागेको। तर यहाँभित्र जब आइसकेपछि त्यो कुरा मैले देखिनँ।
केही समय यता अधिकांश जिल्लामा मेला महोत्सवको नाममा यस्तै विकृति फैलिँदै गएको छ। आयोजकहरू आफै कमाउने र रमाउने उद्देश्यले हप्तै पछि जसो विभिन्न नाम दिएर महोत्सव आयोजना हुने गरेको छ। महोत्सव स्थलको 200 मिटर पर बजार अभावमा किसानले तरकारी फालिरहँदा आयोजक भने मौसम अनुसार कृषि उत्पादन नभएका कारण महोत्सवमा स्थानीय उत्पादन र परिकार राख्न नसकेको लाजमर्दो जवाफ दिन्छन्।
गजुरी गाउँपालिका अन्तर्गतको उत्पादित नै खाना खुवाउने हाम्रो लक्ष्य हो। तर गजुरी नै गाउँपालिका अन्तर्गत त लगभग लगभग धेरै कुराको अफ सिजन रहेछ अहिले।
एकजना ठेकेदारलाई जिम्मा लगाउने र महोत्सवमा महँगो मूल्य लिएर प्रवेशदेखि खेलहरू खेलाउने, जुवा खेलाउने, मदिराको खुलेआम बिक्री वितरण गर्ने, छाडा गीत नृत्य प्रस्तुत गर्ने हुँदा समुदायले यसलाई राम्रो मानिरहेका छैनन्।
महोत्सवको नाममा सीमित वस्तुको ठेकेदारी भयो, सीमित व्यक्तिको ठेकेदारी भयो, अनि पैसा चाहिँ सबै धेरैजसो इन्डियातिरको व्यवसायीहरूले लैजाने भयो। खेलकुदको नाममा, केका नाममा, पिङका नाममा, अरू खेलहरूका नाममा, जुवाका नाममा पैसा उता जाने, यहाँका मान्छेको खल्ती रित्तिने, अनि कसरी सांस्कृतिक सम्वर्धन हुन्छ? छाडा नाचगान देखाइन्छ, बेलुका आएर त्यो भिडियो त्यही महोत्सव आयोजकको छोरीले सँगै बसेर हेर्न सक्दैन।
ठेकेदार मार्फत व्यापारीहरू आउने र मन लाग्दी पैसा लिएर व्यापार गर्ने र आयोजकलाई निश्चित रकम दिएर फर्कने हुँदा पछिल्लो समय सञ्चालित कुनै पनि महोत्सवले आर्थिक समृद्धि, रोजगार सृजना, कृषि र पर्यटन प्रवर्धनमा खासै योगदान दिन नसकेको, उल्टै रकम जिल्ला बाहिर जाँदा जिल्लाको अर्थतन्त्र नै कमजोर हुने भन्दै व्यवस्थित गर्ने योजना बनाइरहेको उद्योगी व्यवसायी बताउँछन्।
महोत्सवसँग सम्बन्धित नभइकन अरू नै गतिविधिहरू भइरहेको हामीले पाएका छौँ। यसलाई चाहिँ हामीले धादिङ उद्योग वाणिज्य सङ्घले चाहिँ समग्र आर्थिक, सामाजिक, सांस्कृतिक विकासको निमित्त र मेला महोत्सवलाई व्यवस्थित गर्नेको निमित्त अध्ययन गरिरहेको छ।
यो वर्ष धादिङमा मात्रै विभिन्न स्थानमा फरक फरक नाममा आधा दर्जन मेला महोत्सव सकिएका छन्। यस्ता खालका व्यापार र महोत्सवले स्थानीय बजार कृषकलाई के उपलब्धि हुन्छ, यसतर्फ प्रश्न चिन्ह खडा गर्ने बेला भएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, गलौदी, धादिङ।